हेलो फ्रेन्ड, welcome छ हजुरलाई मेरो भिडियोमा। आज फेरि मैले 4 बजेतिर क्यामेरा अन गरेँ, किनकि हामी चाहिँ नास्ता खान जाँदैछौँ। आज चाहिँ शनिबार हो। हेरौँ है त हामी के के खान्छौँ। सुरुमा चाहिँ मोमो ल्याइदिनु भयो। यहाँनिर मैले चाहिँ मोमो नै खायो, किनकि मेरो मोमो फेभरेट हो। म जहीँ गए पनि मोमो नै खान्छु। अनि एकदम भोक लागिरहेको थियो, यस्तो मिठो भएको थियो साथीहरू। त्यसपछि गर्मी पनि एकदम साह्रै गर्मी थियो र हामीले कोक खायो फ्रिजको। नानी र मैले मिलेर कोक खायौँ। त्यसपछि भुटुवा चाउमिन ल्याइदिनु भयो। चाउमिन पनि एकदम मिठो लागेको थियो साथीहरू। भोक लागेर किन हो, एकदम मिठो भयो। खायौँ साथीहरू, चाउमिन नि धेरै खायौँ नानी र मैले। अनि त्यसपछि फेरि अर्को खाना हामीले आज त धेरै अर्डर गरेको थियो, एकदम धेरै भोक लागेको थियो। अर्डर चाहिँ 3 थरीको गरेको थियो हामीले। मोमो र चाउमिन चाहिँ खाइसक्यौँ। अब चाहिँ हामीले विङ्स पनि अर्डर गरेको थियो। अनि हामीले विङ्स पनि ल्याइदिनु भयो एकछिन कुरेर। अनि विङ्स ल्याइदिनु भयो र हामीले विङ्स पनि खायौँ। हेर्न सक्नुहुन्छ, कस्तो ठुलो ठुलो विङ्स थियो। खाने एकदम भोक लागिरहेको थियो, खानालाई जन्मिया भन्दै हामीले चाहिँ खाना विङ्स चाहिँ खायो। एकदम मिठो भइरहेको थियो साथीहरू। नानीले चाहिँ क्यामेरामा म आउँदैन भन्नुभयो, अनि मैले चाहिँ म आफूलाई मात्रै क्यामेरा अन गरेर देखाएको। अनि उहाँले पनि साइडमा खाइराख्नु भएको थियो। एकदम मिठो भइरहेको थियो साथीहरू। नास्ता चाहिँ एकदम मिठो भएको थियो साथीहरू। हामीहरूले खाएर पनि भ्याइसक्यौँ। खाना खाएर भ्याइसकेपछि हामी चाहिँ डाइरेक्ट घर गयौँ। घर जाँदा त मम्मीले चाहिँ सागबारीमा साग टिप्दै हुनुहुन्थ्यो। आज चाहिँ साग पकाउने भनेर साग टिप्दै हुनुहुन्थ्यो। यस्तो राम्रो साग छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यतिकैमा चाहिँ मैले चाहिँ हाम्रो कुखुराको खोर देखाएँ। हाम्रो कुखुराहरू कति ठुलो ठुलो भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ मेरो पछाडि। माथि चाहिँ दुईवटा अनि फेरि तल चाहिँ 3वटा कुखुरा छ साथीहरू। खाने भई आउनुहोस्, किन्ने भई आउनुहोस्, यति धेरै छ। अनि मम्मीले लगाउनु भएको तरकारी हो यो चाहिँ। नाम के भन्छ मलाई यति नाम थाहा भएन, चिचिन्ना भन्छ क्या जस्तो लाग्यो मलाई। यो चिचिन्ना फुल्दैछ अनि भिन्डीहरू सानो बच्चा फाल्दैछ फल्नको लागि। अनि त्यत्तिकैमा बाबुले पनि गर्मी भएर बरफ खाँदैछिन्, मलाई पनि खुवाइदिन्। अनि मम्मा मम्मा चिसो भयो बरफ भन्दैछिन्। बरफ। यतिकैमा 6 पनि बजिसकेको थियो साथीहरू। अब चाहिँ खाना पकाउनतिर लाग्नुपर्छ। Bye, thanks for watching my video.